नमस्कार, न्युज फेरि पनि स्वागत छ। अस्तिको भिडियोमा डिस्कस गरे अनुसारले सायद एउटा सेलिङ प्रेसर चाहिँ हल्का फुल्का बाँकी छ कि भन्ने कुरा गरिरहेको थिएँ। भयो भने आज चाहिँ हल्का फुल्का सेलिङ प्रेसर देख्न पुगेको छौँ। अराउन्ड 0.49%ले चाहिँ आज रेडमा क्लोज हुन पुगेको रहेछ। आजको इन्डिभिजुअल एनालिसिसमा चाहिँ एकेपिएल, एसएचपिसी र सिएचसिएलको पहिला चाहिँ नेप्सेकै एनालिसिसबाट सुरु गरौँ। सो डेली क्यान्डल हेर्छ भने एउटा रातो क्यान्डल चाहिँ क्लोज हुन पुगेको छ। माथिबाट पनि विक चाहिँ दिन पुऱ्याएको छ, तलबाट हल्का सानो विक चाहिँ दिएको छ। सेलिङ प्रेसर चाहिँ देखिएको छ आज। धेरै सानो क्यान्डल पनि फर्म भएको होइन, त्यत्रो ठुलो विकहरू पनि फर्म चाहिँ भइरहेको छैन। सो सेलिङ प्रेसर चाहिँ देखिएको छ आज। भोल्युमको कुरा गर्छौँ भने भोल्युम चाहिँ हल्का फुल्का बढ्दै गएको जस्तो देखिरहेको छौँ। आज चाहिँ 9.907 बिलियन चाहिँ भोल्युम आएको रहेछ। सो लगभग हिजो जति जति नै भोल्युम चाहिँ आउनु पुगेको छ। सो फेरि पनि बजार बढ्ने क्रममा चाहिँ भोल्युम हल्का फुल्का बढ्दै गएको हो कि जस्तो चाहिँ देखिरहेको छौँ। सो पुरै डिसाइसिभली चाहिँ अहिले भन्न सकिहाल्दैन। सो हामी यहाँ लङ टर्म हेर्छौँ भने हायर लो चाहिँ यहाँ फर्म हुँदै गइरहेको जस्तो देखिरहेको छौँ। सो अझै जुम गर्दै जान्छ भने हायर लो चाहिँ बिल्ड हुँदै गइरहेको जस्तो देखिरहेको छ। अनि पहिलाको रेजिस्टेन्समा चाहिँ एउटा असेन्डिङ वेज प्याटर्न जस्तो चाहिँ फर्म हुँदै गइरहेको छ। सो जति चाहिँ हामी यहाँ प्रेसर चाहिँ बिल्डअप गर्न सक्छौँ त्यति नै सजिलो हुनेछ रेजिस्टेन्सको ब्रेकमा। सो हायर लो चाहिँ पुरै फर्म चाहिँ भइसकेको छैन। सो यहाँबाट अर्को एउटा हाई बनाउन सक्छ भने त्यसपछि बल्ल चाहिँ हायर लो यहाँ फर्म भयो भनेर हामीले भन्न सक्छौँ। तर जुन लेभलको बाइङ मोमेन्टम देखेको छौँ त्यसपछिको करेक्सन त्यस्तो स्ट्रङ नभएको कारणले जहाँसम्म देख्छौँ हायर लो चाहिँ यहाँ एस्ट्याब्लिस होला जस्तो देखिरहेको छ। जुन भनेको लङ टर्म हेर्छ भने एउटा राम्रो साइन हो है। सो स्लाइट सेलिङ प्रेसर चाहिँ हामी देख्न पुऱ्याएको छौँ। 50 पिरियड मुभिङ एभरेज चाहिँ तल चाहिँ ट्रेड हुन पुगेको छ अहिले। तर विकहरू कुरा गर्छौँ भने माथितिर पनि विक तलतिर पनि विक चाहिँ दिन पुऱ्याएको छ। पहिला चाहिँ हल्का फुल्का बाइङ प्रेसर चाहिँ होइन रिजेक्ट गर्यो, अनि स्लाइड सेलिङ पछि फेरि पनि एउटा सेलिङ प्रेसर चाहिँ रिजेक्ट गर्यो। सानो सानो हाम्रो ह्यामर प्याटर्न जस्तो पनि फर्म भएको छ, तर डिसाइसिभ एउटा ह्यामर प्याटर्न चाहिँ फर्म हुन सकेको छैन। सबको वेट भने फेरि पनि अर्को चाहिँ इम्पल्सिभ मुभहरूको नै हुनेछ। सो खासै अरू केही कुरा नभएको हुनाले अब चाहिँ इन्डिभिजुअल सेयरहरूतिरै जाउँ। पहिला चाहिँ एकेपिएलमा जाउँ। सो एकेपिएलले चाहिँ एउटा कन्सोलिडेटिङ प्याटर्न चाहिँ ब्रेक गरेको जस्तो देखिरहेको छौँ। अहिले पनि एउटा स्ट्रङ अपट्रेन्ड चाहिँ फर्म भएको हो कि जस्तो देख्न पुगेको छौँ। नेक्स्ट लेभलको रेजिस्टेन्सको कुरा गर्छौँ भने अझै पनि 11% जति बाँकी रहेको छ 327को लेभललाई। 27को लेभलबाट चाहिँ एउटा सार्प करेक्सन, त्यसपछिको भने नेप्सेको जस्तै एउटा कन्सोलिडेटिङ प्याटर्नमा चाहिँ गएको जस्तो देखिएको। अनि रिसेन्टली भने एउटा राम्रो स्ट्रेन्थ ल्याएर चाहिँ होइन बजार चाहिँ बढाउन पुगेको छ। प्रिभियस तपाईँको हाईलाई नि टेस्ट गरेर बसेको जस्तो देखिएको छ। जुन लेभलको मोमेन्टम आएको छ मोस्ट लाइकली यो हाईलाई चाहिँ ब्रेक गर्ला जस्तो देखिरहेको छौँ। त भोलिको दिनहरूमा यहाँ एउटा राम्रो एउटा ग्रिन क्यान्डल देख्छ भने सायद त्यहाँबाट नि एउटा केही बाइङ सेटअप चाहिँ लिन सकिएला। त नेक्स्ट रेजिस्टेन्स भन्ने चाहिँ 327मै रहेको हुनाले चाहिँ मार्जिन चाहिँ त्यस्तो हाई हुने छैन। अथवा फेरि पनि एउटा पुल ब्याकतिर चाहिँ इन्ट्री गर्न सकिन्छ भने सायद त्यो चाहिँ बेस्ट सेटअप हुनेवाला छ। केही चाहिँ सानो भए पनि एउटा स्लाइड वेजतिर प्याटर्नको ब्रेकतिर पनि एन्ट्री चाहिँ गर्न चाहिँ एउटा रिस्क टु रिवार्ड रेसियोको हिसाबले हेर्छ भने चाहिँ राम्रो सेटअप चाहिँ यहाँबाट फर्म होला। अनि भने 327को रेजिस्टेन्स पछि भने चाहिँ हल्का फुल्का चाहिँ ग्याप चाहिँ बाँकी रहेको छ 370 होइन 386को रेन्जको लागि। सो मेबी सायद सलिड चाहिँ सेटअप फर्म भइरहेको जस्तो देखिरहेको छौँ एकेपिएलमा। सो नेक्स्ट चाहिँ रहेको चाहिँ एसएचपिसी। एसएचपिसीमा चाहिँ अझै बढी हल्का फुल्का होइन भोलाटाइल देखिएको जस्तो चाहिँ मान्न सकिन्छ। फेरि पनि स्ट्रङ चाहिँ एउटा मोमेन्टम लिएर चाहिँ अहिले 651मा चाहिँ बस्न पुगेको रहेछ। अब 43% ग्रोथ पछि चाहिँ एउटा चाहिँ कन्सोलिडेसन र साइडवेजतिर चाहिँ गएको जस्तो देख्न पुगेको छौँ। प्रिभियस हाईहरूलाई ब्रेक गरेर चाहिँ एउटा हायर हाई एस्ट्याब्लिस भएको जस्तो देखेको छौँ भने हायरले पनि बनाउँदै गएको देखिएको छ। तर त्यस्तो इम्पल्सिभ मुभहरू भने चाहिँ दिन सकिसकेको छैन एसएचपिसीले। अब नेक्स्ट रेजिस्टेन्स कुरा गर्छौँ भने अराउन्ड 4% पछि चाहिँ एउटा रेजिस्टेन्स चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। त्यसपछि भने फेरि रिसेन्ट हाई जानलाई चाहिँ अराउन्ड 10.85% जतिको रेजिस्टेन्स चाहिँ बाँकी रहेको रहेछ। सायद लङ टर्म सोचेर चाहिँ केही इन्ट्री गर्न चाहिँ सकिएला, तर रिसेन्टमा इम्पल्सिभ मुभहरू एसएचपिसीमा चाहिँ एक्सपेक्ट गर्नलाई चाहिँ सायद केही आर्टिफिसियली नै जेनेरेट गर्नुपर्ने देखिएको छ। हल्का लङ टर्म हेर्छौँ भने चाहिँ 680को ब्रेकपछि चाहिँ होइन यो स्क्रिप्ट चाहिँ प्राइस डिस्कभरीमा जानेछ होइन ब्रेकआउटमा जानेछ। त्यसपछि सायद केही मुभहरू लिन सकिएला एसएचपिसीमा। अहिलेलाई सर्ट टर्मलाई हेर्छ भने त्यस्तो इम्पल्सिभ मुभ दिन चाहिँ हल्का गाह्रो चाहिँ देखिएको छ। सो अर्को चाहिँ रहेको छ सिएचएल। सिएचसीले होइन अराउन्ड 20% मुभ चाहिँ दिनै सकेको जस्तो देखिएको छ अराउन्ड 6-7 डेजमै। डिभिडेन्डको बुक क्लोजर पछिको जुन एउटा सेलिङ प्रेसर देखिएको थियो त्यसलाई चाहिँ होइन त्यो ग्याप नै पुरै चाहिँ यहाँ फिल गर्न पुऱ्याएको जस्तो देखिरहेको छ। अब अहिले भनेको प्रिभियस हाई जुन ब्रेक गर्न गाह्रो भइरहेको थियो त्यसलाई सायद टेस्ट गर्न जस्तो देखिएको छ। अराउन्ड 4% पछि 609मा चाहिँ बाँकी रहेको छ। सो मेबी के सेलिङ प्रेसर चाहिँ यहाँबाट हल्का फुल्का एक्सपेक्ट गर्न सक्छौँ, तर जुन लेभलको एग्रेसिभ मोमेन्टम लिएर आएको छौँ यो रेजिस्टेन्स चाहिँ सायद ब्रेक गर्ला जस्तो देखिएको छ। अब सलिड सेटअप फर्म हुनलाई चाहिँ एउटा करेक्सन एउटा कन्सोलिडेसन प्याटर्न चाहिँ वेट गर्नुपर्ने जस्तो देखिएको छ। होइन त्यसपछिको रेजिस्टेन्स भने अराउन्ड 15% अनि अराउन्ड 25% पछि चाहिँ त्यसको नेक्स्ट रेजिस्टेन्सहरू बाँकी रहनेछन्। अब पहिल्यै होइन धेरै पुरानो सेयरहरूमा चाहिँ एउटा पहिल्यैदेखि अड्केको।
इन्भेस्टरहरू, पहिल्यैदेखि अड्केको ट्रेडरहरू पनि बाँकी रहनेछन्, त्यो तिनीहरूको सेलिङ प्रेसर पनि अनि ह्यान्डल चाहिँ गर्नुपर्ने छ। तर जुन लेभलको मोमेन्टम लिएर आएको छ, सिएचएल पनि स्ट्रङै सेन्टिमेन्ट छ जस्तो देखिरहेको छ। सो आजलाई चाहिँ यति नै। मेन कुरा चाहिँ यस्तो भोलाटाइल सेयरहरूमा चाहिँ आफू चाहिँ केयरफुल हुने गर्नुपर्छ होइन। स्टप लसहरू चाहिँ एउटा नेसेसिटी नै हुन्छ। Thank you.